तँ के केमा खेल्छ सरलाई भनिदे। भन्।
कराटे अनि बक्सिङ,
ए
MMA।
त्यसमा के भयो? गोल्ड है। कुन लेभलमा थियो? कहाँनिर अर्गनाइज भएको थियो भन्।
स्टेट लेभल त खेलेको होइन बहिनीले, नानीले बताएन अन्त त्यही कुराहरू।
त्यही भन्यो कि स्टेट लेभलमा कहाँ खेलेको, के कम्पिटिसन थियो?
खै सर आउनु न, आउनु आउनु सर।
कलकत्तामा स्टेट लेभलमा तपाईँ बक्सिङमा
तेरो गोल्ड छ है त्यो चाहिँ।
सर, त्यो मैले उसलाई भनिरहेको थिएँ नि, त्यो हामीको त्यो साहेबले पनि त्यो स्पोर्ट्स जुन चाहिँ मेरिटोरियस छ नि सर, अहिले त नयाँ उयो आएको छ, त्यसलाई भने चाहिँ राम्रो पोडियम फिनिसर नेसनल उसको पार्टिसिपेन्टमा पोडियम फिनिसिङ भयो भनेर पुलिसमा पनि उसलाई
चान्स
चान्सेस हुन्छ नि सर। मेरिटोरियसको त अलग्गै छ नि सर, कन्स्टेबल, सब इन्सपेक्टर।
यदि हाम्रो डिपार्टमेन्ट जोइन गर्नुको यदि इन्ट्रेस्ट छ भने डेफिनेटली हाम्रो स्पोर्ट्स साइडबाट कति कति चाहिँ हामी हेल्प गर्न सक्छौँ, हामी डेफिनेटली हेल्प गर्छौँ।
हेल्प गर्नु सक्नुहुन्छ है।
हजुर,
कतिसम्म चाहिँ यस्तो छुट हुन्छ सर? एउटा होला नि यसको क्राइटेरियाहरू कस्तो छ सर?
स्पोर्ट्स पर्सनहरूको लागि डेफिनेटली एउटा एडभान्टेज छ, तर कुन चाहिँ पोस्टको लागि एप्लाई गर्नुहुन्छ, त्यो पोस्टको लागि के चाहिँ क्राइटेरिया छ, त्यो हामीलाई एकपल्ट भेरिफाई गरेरै मात्रै हामी भन्नु।
हजुर हजुर, अनलाइन देखाउनु सक्छ सर आफैले चेक गर्दा कतिवटा?
यो डेटाहरू खास चाहिँ हाम्रो हेडक्वार्टरमा छ।
हजुर
स्पोर्ट्स क्राइटेरिया नभए स्पोर्ट्स पर्सन्सबाट जसले अन्डर स्पोर्ट्स कोटाबाट यदि हाम्रो पोस्ट जे पनि हाम्रो फोर्समा जोइन गर्नुहुन्छ, त्यसको डेफिनेटली एउटा एडभान्टेज सिचुएसन छ।
हजुर
त्यसको एक्ज्याक्ट डिटेल्सहरू हामी खोजेर तपाईँहरूलाई इन्फर्म गर्नु।
हजुर हजुर, इन्फर्म गर्नु सक्नुहुन्छ है। अब साधारण है सबै अब थाहा छैन, जसमा मलाई पनि थाहा छैन होइन, अब तपाईँहरूकोमा छ भने मलाई पनि कसै, तर तपाईँहरूले त्यो सबैलाई नै दिलाउनु सकियो भनेदेखि चाहिँ अझै जागरुक हुन्छ, उत्सुकता जाग्छ नि होइन सर स्पोर्ट्स?
डेफिनेटली यदि हामी हाम्रो लोकल केटाकेटीहरूलाई जो स्पोर्ट्समा एक्सेल गर्दैछ, यदि हाम्रो पुलिस डिपार्टमेन्टमा एन्ट्री गर्नुको इन्ट्रेस्ट छ भने यदि हामी त्यसलाई दिनु सक्छौँ जब, हामी एकदमै खुसी हुन्छौँ।
हजुर हजुर हजुर।
त्यसको लागि थाना लेभलमा नभए मेरो अफिसमा यदि त्यो डकुमेन्ट्सहरू यदि जम्मा गर्नु सक्छ भने हामी त्यो डकुमेन्ट्सलाई हेडक्वार्टरमा हामी पठाउँछौँ। अनि बाँकी जुन चाहिँ प्रोसेस छ हेडक्वार्टरमा गरेर we will definitely हाम्रो पुलिस डिपार्टमेन्टबाट we will try our best to recruit such kind of person.
विशेष स्टुडेन्टहरू नै निकै सर अब स्पोर्ट्समा अहिले अगाडि छन् होइन, उनीहरूको एज पनि छ है, हाई स्कुल पढ्ने भनेको त 16देखि मुनिकाहरू छन्। उहाँहरूलाई तपाईँहरूको कुन कुन लेभलसम्म स्पोर्ट्स खेलाउनु लाग्नु सक्नुहुन्छ तपाईँहरूको लेभलबाट सर? जसमा ऊ एमएमए खेल्छ है, बक्सिङ खेल्छ, ऊ त कराटे पनि खेल्छ है, यिनीहरूको थुप्रो छ उहाँहरूको। किनभने करुणा भनेको एकदम अब राम्रो खेल्ने, एकदमै राम्रो। अब म हेर्छु करुणाकोमा जुन एउटा ट्यालेन्ट छ नि, यो गोरुबथान हाई स्कुलको विद्यार्थी, म अचम्म लाग्छ, एमएमए पनि खेल्छ, बक्सिङ पनि खेल्छ, कराटे पनि खेल्छ। यस्ता नानीहरूलाई तपाईँहरूको डिपार्टमेन्टबाट माथिल्लो तहमा कसरी पुर्याउने एउटा छैन सर प्रक्रिया?
जेनरली अहिलेसम्म यदि कुनै स्पोर्ट्स पर्सन हाम्रो डिपार्टमेन्टमा अलरेडी छ, यदि कुनै सिभिक होस्, हाम्रो होमगार्ड होस् नभए कन्स्टेबल होस्, त्यो पर्टिकुलर फोर्सलाई एडभान्स त्यो फेसिलिटिज एक्सप्लोर गर्नुको लागि नभए एडभान्स टुर्नामेन्ट्समा पार्टिसिपेट गर्नुको लागि हाम्रो डिपार्टमेन्ट एकदमै हेल्प गर्छ, डेफिनेटली हेल्प गर्छ।
हजुर, हेल्प गर्छ
अनि बाहिरको पब्लिक पर्सन्सहरूको छोराछोरी केटाकेटाहरू जसले एक्सेल गर्दैछ यो फिल्डमा, त्यसको लागि गभर्मेन्ट जब्समा के चाहिँ पोस्टको लागि हामी त्यो हेल्प गर्नु सक्छौँ, हामी डेफिनेटली ट्राई गर्छौँ। हाम्रो पुलिस डिपार्टमेन्टमा यदि कुनै केटाकेटीहरू छ जसको जसरी हाम्रो छ, उसको इन्ट्रेस्ट छ भने हामी डेफिनेटली नेक्स्ट प्रोसेस के छ हामी त्यसमा we will work on that.
करुणा। हजुर हजुर, Okay. Sports खेल्ने नानीहरूलाई एसडिपिओ गोरुबथान विक्रमजीत सर के भन्न चाहनुहुन्छ? निकै छ गोरुबथानमा स्कुलहरू, तपाईँले हेर्नुहुन्छ निकै स्पोर्ट्स खेलिरहेका नानीहरू छन्।
पहिला हाम्रो जमानामा बाबा आमाहरू के भन्थ्यो कि स्टडिजमा मात्रै फोकस गर्नु, तर now days अहिले हामी हेर्दैछौँ कि अपार्ट फ्रम स्पोर्ट्स थुप्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि हाम्रो छोराछोरीहरू आफ्नो करियरहरू बनाउँदैछ।
हजुर
त्यो कारण sports is a very good option. जसको स्पोर्ट्समा इन्ट्रेस्ट छ अनि स्पोर्ट्समा त्यो एक्सेल गर्नुको एबिलिटिजहरू छ, definitely go in that field, किनकि थुप्रो करियर अप्सन्सहरू पनि छ। प्लस यदि कुनै छोराछोरीहरूको केटाकेटीहरूको हाम्रो डिपार्टमेन्टमा यदि जोइन गर्नुको इच्छा छ भने हाम्रो आफ्नो स्पोर्ट्सको पनि एउटा डेफिनेटली एउटा त्यो कोटा खालको हुन्छ, स्पोर्ट्स पर्सनहरू डेफिनेटली एउटा एडभान्टेज पाउँछ, किनकि हाम्रो डेफिनेटली हाम्रो पुलिसको जुन चाहिँ फिल्ड छ, it's basically mental as well as physical. जसको फिजिकल राम्रो हो, डेफिनेटली एउटा एडभान्टेज पाउँछ।
Thank you so much sir.
अनि यदि हाम्रो जसरी हाम्रो सिभिक भलन्टियरहरूमा पनि थुप्रो स्पोर्ट्स एक्सेलिङ्स त्यो सिभिक भलन्टियर्सहरू छ, जसलाई हाम्रो police department time to time त्यो बेनिफिट्सहरू, त्यो एडभान्टेजहरू दिन्छ बाहिर कम्पिटिसनहरूमा पार्टिसिपेट गर्नुको लागि।
हजुर हजुर। अहिले सर सिभिक भोलिन्टियरै बन्द भइरहेछ है, के कसो छ?
करेन्टली त्यो प्रोसेस, रिक्रुटमेन्ट प्रोसेस बन्द भयो।
हजुर, जसमा सिभिक भोलिन्टियर आयो भने अब करुणा जस्तोहरूलाई उहाँले मौका पाउँछ नि।
डेफिनेटली कोरोना अहिले हाम्रो यदि हाम्रो सिभिक भलन्टियर नभए हाम्रो होमगार्डमा यदि जोइन गर्नुको लागि यदि इन्ट्रेस्ट छ भने डेफिनेटली अप्लाई गर्नु सक्छ।
हजुर
त्यो एप्लिकेसन अलङ विथ सपोर्टिङ डकुमेन्ट्सहरू हामी हेड क्वार्टरमा पठाउँछौँ हाम्रो एसपी अफिसमा।
हजुर हजुर।
एज एन्ड when भेकेन्सीहरू आउँछ, as and when recruitment process सुरु हुन्छ, डेफिनेटली फर्स्ट क्राइटेरियामा हाम्रो करुणा बहिनीहरूलाई हामी चान्स दिन्छौँ।
Okay, thank you so much sir. Okay okay sir.
Thank you sir. बुझ्नु होइन, सरले सोध्नुहुन्छ।